नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईँका जिज्ञासा र चासोहरू लिने गर्छौँ र तिनका समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउने गर्छौँ। त्यसका लागि हामी शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे तपाईँको टेलिभिजनमा आउने गर्दछौँ। दर्शकवृन्द, आज शनिबारको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरेका महत्त्वपूर्ण दुईवटा विषयवस्तु तपाईँमाझ राख्नेछौँ। आजका विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ। अब क्रममा तपाईँले प्रयोग गर्ने माध्यम यहाँ प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामीमाझ पठाउन सक्नुहुन्छ। तिनको समाधानका लागि हामी 24 घण्टा तपाईँको साथमा छौँ। दर्शकवृन्द, आज शनिबार भएकाले हामीले यो साता प्रसारण गरेका महत्त्वपूर्ण दुईवटा विषयवस्तु तपाईँमाझ राख्ने गर्छौँ, जुन तपाईँको आग्रहमा हुने गर्दछ। खास गरी यो साता हामीले कोरोना भाइरससँग सम्बन्धित रहेर नै कुराकानी गरेका थियौँ र सरकारले जुन बुस्टर डोज लगाउने तयारी गरिरहँदाखेरि यससँग सम्बन्धित रहेर हामीलाई धेरै जिज्ञासाहरू आएका थिए र सरकारलाई यस विषयमा सल्लाह दिने समितिहरू अथवा अन्य विज्ञहरूले कस्तो खालको सल्लाह दिइरहेका छन्, नेपालमा बुस्टर डोजको आवश्यकता परेको हो कि होइन अथवा बुस्टर डोज नलगाए के हुन्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ। र आजको कुराकानीका क्रममा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय खोप सल्लाहकार समितिका अध्यक्ष डाक्टर रमेशकान्त अधिकारी। हामीले उहाँसँग यही बुस्टर डोजको विषयलाई लिएर केन्द्रित भएर कुराकानी गरेका थियौँ। अब क्रममा उहाँसँग गरेको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो अध्यक्षज्यू, अब एकातर्फ हामीले अब पहिलो दोस्रो खोप कोरोना विरुद्धको खोप लगाइरहेका छौँ, त्यसका उपलब्धिहरू पनि राम्रै रूपमा आइरहेका छन्। अब फेरि अहिले पछिल्लो समय चर्चा आउन लागेको छ कि बुस्टर डोजको विषयमा धेरै चर्चा आउन लागेको छ। कतिपयले बुस्टर डोज थाहै नदिकन लगाए भन्ने खालका खबरहरू पनि आएका छन्। हामी यो विषयमा पनि तपाईँसँग आज कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा तपाईँसँग जान्न चाहेँ कि अब तेस्रो डोज या भनौँ बुस्टर डोज लगाउनको लागि नेपाल तयारी अवस्थामा छ, समितिले कसरी सुझाव गरिरहेको छ सरकारलाई, यहीँबाट कुराकानी सुरु गरौँ।
हस्, धन्यवाद। अब कोभिडको भ्याक्सिनले सधैँ सुरक्षा गर्ने भन्ने चाहिँ होइन। जस्तो हामीसँग दादुरा विरुद्धको खोप छ जो एकपटक लगाएपछि जिन्दगीभर फेरि लगाउनु पर्दैन। तर कोभिडको भ्याक्सिन चाहिँ त्यस्तो खालको होइन। कोभिड यस्तो रोग रहेछ जसमा कि बारम्बार त्यो भाइरसले आफ्नो रूप परिवर्तन गरिराख्ने भएको हुनाले यसका खोपहरू बराबर लगाइराख्नु पर्ने हुन सक्छ भन्ने देखिएको छ। त्यसकारणले बुस्टर त आवश्यक पर्ने देखिएको छ। तर बुस्टर लगाउँदा सावधानी अपनाउनु पर्ने कुराहरू चाहिँ पहिला कुन भ्याक्सिन लगाएको हो त्यसको आधारमा बुस्टर लगाउन सिफारिस गरिन्छ र कुन भ्याक्सिन लगाउँदा सुरक्षित भन्छ, त्यसले आफूलाई रोगबाट बचाउँछ भन्ने कुरा थाहै नपाइकन जे पाए त्यही पहिला के खोप लगाएको थियो त्यसपछि बुस्टर के लगाइयो भन्ने जानकारी नपाइकन पाइयो भन्दैमा बुस्टर लगाउनु उपयुक्त हुँदैन। र बुस्टर दिनुपर्ने भन्ने कुरामा सरकारलाई पनि हामीले सुझाव दिएका छौँ। अहिले हामीहरू विश्व स्वास्थ्य सङ्गठनको सल्लाह र अन्तर्राष्ट्रिय रूपमा जे मान्यताहरू छन्, जे जानकारी उपलब्ध छन्, त्यसको आधारमा काम भइरहेको छ। र बुस्टरको लागि पहिला कुन कुन खोप लिनुभएको हो त्यसैका अनुसार अर्को खोप लगाउने गरिकन तयारी भइरहेको छ। तर आफै पाइयो भन्दैमा लुकीछिपी लगाउनु चाहिँ अहिले उपयुक्त हुँदैन।
कतिपय अवस्थामा त हामीले पहिले लगाएको खोपले कति काम गर्यो, उसलाई बुस्टर डोज आवश्यक छ कि छैन त्यो जानकारी लिएर लगाउने होला। कतिपय जिल्लामा थाहै नदिकन लगाएको भन्ने कुरा छ। यसरी थाहै नदिकन आफूलाई लगाउन मन लाग्यो, उपलब्ध भयो भनेर लगायो भने त त्यसले हानि गर्छ होला नि।
त्यसले हानि गर्न सक्छ। त्यो थाहै नदिकन मुख्य कुरा अघि नै मैले भने पहिला खोप कुन भ्याक्सिन दिइएको थियो, पहिलाको डोज कुन थियो, त्यसको आधारमा दोस्रो डोज, त्यसको आधारमा बुस्टर डोज निर्धारित हुनुपर्छ।
डाक्टर साहब, जस्तो अब पछिल्लो समय अब बुस्टर डोज खोपको कुरा गर्दै गर्दा अब कुन समूहलाई प्रायोरिटीमा राखेर यो लगाउने तयारी हुँदैछ, के छ यो बारेमा पछिल्लो जानकारी?
अब समूहगत रूपमा हेर्दा अहिले हामीले 18 वर्ष मुनिका बच्चाहरूलाई पहिलो पटक फाइजर खोप पाइयो। त्यसले जो रोगी छन्, अरू रोगबाट ग्रस्त छन्, जसलाई कोभिड लाग्यो भने खतरा हुनसक्छ, त्यस्ता बच्चाहरूलाई 11, 12देखि 17 वर्षकाहरूलाई लगाइयो। अब आउने खोप जुन मोडर्नाको खोप आउँदैछ, जुन कि 12देखि 17 वर्ष उमेरका व्यक्तिहरूलाई लगाउन सकिन्छ, त्यो खोप लगाइँदैछ। त्यो खोप चाहिँ पहाडी जिल्लाहरूमा, अलिक दुर्गमका जिल्लाहरूमा जहाँ जनसङ्ख्या कम छ त्यस्ता ठाउँमा लगाइँदैछ, जसले गर्दा त्यो उपलब्ध खोप पुगोस्। त्यसपछिको लेभलमा जब फेरि खोप आउँदै जान्छ अनि त्यसपछि 12देखि 17 वर्षका देशव्यापी रूपमा सबै व्यक्तिहरूलाई लगाइन्छ। त्यो अहिले चाहिँ हामीले बिस्तारै खोप लगाउने जनसङ्ख्याको जुन लक्ष्य छ, लक्षित समूह छ, त्यसको दायरा बिस्तारै बढाउँदै लगिएको छ। त्यो भयो सबैलाई खोप पुर्याउने तर्फको कारवाही। अब अर्को त्यसपछिको अर्को के लक्ष्य छ भनेदेखि अब बुस्टर त लगाउनु पर्ने देखिएको छ विभिन्न कारणहरूले गर्दा भने बुस्टरको बारेमा पनि जबसम्म सम्पूर्ण जनसङ्ख्याको 40% व्यक्तिहरूले खोप पाउँदैनन् तबसम्म चाहिँ केही व्यक्तिहरूको लागि मात्रै बुस्टर लगाउनु उपयुक्त हुँदैन। त्यसले हामीलाई नै सुरक्षा गर्दैन। जसले बुस्टर खोप लगाएका छन् ती पनि सुरक्षित छैनन्। हामी वरिपरिका व्यक्तिहरू सबै जबसम्म तिनीहरू सुरक्षित हुँदैनन्, सबैले खोप पाएर रोग प्रतिरोधात्मक शक्ति बढाइसकेका हुँदैनन्, तबसम्म हामी सुरक्षित छैनौँ। एउटा कुरा जहिले पनि के सम्झौँ भने सबै सुरक्षित नभइकन म सुरक्षित छैन भन्ने भावना हामीहरूको बिचमा आउनु पर्दछ। त्यही सिद्धान्तलाई नै मान्दै खोप सल्लाहकार समितिले के भनिरहेको छ भने जबसम्म पुरा जनसङ्ख्याको 40% भन्दा बढी व्यक्तिहरू, लक्षित समूहको 40% भन्दा बढी व्यक्तिले खोप पाउँदैनन् तबसम्म बुस्टरको तर्फ हामी नलागौँ, पहिला सबैलाई पुर्याउनेतर्फ काम गरौँ भनेर हामीहरूको सल्लाह छ। सायद चाँडै नै त्यो लक्ष्य चाहिँ पुरा हुन्छ होला भन्ने हामीलाई लागेको छ। सायद यो महिनाभित्र नै त्यो कुरा पुरा हुन्छ कि भन्ने हामीले आशा गरेका छौँ।
अध्यक्षज्यू, जस्तो हामीले अब कोभिसिल्डको कुरा गर्नुपर्दा जस्तो हामीले 2 महिनापछि लगाउनु पर्ने, कहिलेकाहीँ 8 हप्तापछि लगाउनु पर्ने कुराहरू आउँदै गर्दा लामो समयसम्म पनि खोप उपलब्ध हुन सकेन, किनकि हामीसँग उत्पादन गर्ने क्षमता थिएन। यसले गर्दा अब फेरि बुस्टर डोजकै हामीले प्रसङ्ग जोड्दै गर्दाखेरि हामीले जुन कोभिसिल्ड अनि त्यसै गएर भेरोसेल, अब एस्ट्राजेनेका, अब जोन्सन खोप लगाउँदै गर्दा तिनैका अब उपलब्ध हुन सक्छ सक्दैन, त्यसबारेमा कसरी हामी तयारी गर्नुपर्छ, कति जति आवश्यक पर्ला, त्यो खालको के छ हामीले गरिरहेको अध्ययन?
त्यस विषयमा कार्यक्रम सञ्चालकहरूले जुन राष्ट्रिय खोप कार्यक्रम छ त्यस विषयमा विस्तृत रूपमा तयारी भइराखेको छ। जस्तो कि भेरोसेल साइनोफार्म खोप लगाएकाहरूलाई थप एक डोज दिने आवश्यक पर्छ भन्ने कुरा देखियो। खास गरिकन 60 वर्षभन्दा बढीका व्यक्तिहरू, साथ गरिकन कुनै खास गरिकन कुनै इम्युनो कम्प्रोमाइज रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू, रोगी व्यक्तिहरूलाई आवश्यकता पर्छ भने ती व्यक्ति त्यस्तो जनसङ्ख्या कति छ, त्यसलाई कसरी पुर्याउन सकिएला, त्यसलाई थप मात्रा कसरी दिने भन्ने तर्फ पनि कारवाही भइरहेको छ। त्यसपछि अर्को कुरा तयारी के हुँदैछ भने जस्तो कोभिसिल्ड भ्याक्सिन पाएकाहरूलाई अर्को खोप लगाउन मिल्छ कि मिल्दैन, त्यस विषयमा विस्तृत अनुसन्धानको प्रतिवेदनहरू हामी पर्खिराखेका छौँ। त्यसलाई विश्व स्वास्थ्य संगठनले बरु नजिकबाट निहालेर हेरिरहेको छ। पहिला कोभिसिल्ड लगाएकाले अर्को लगाउन मिल्छ कि मिल्दैन त, त्यो किसिमको रिपोर्टहरू हेरिराखिएको छ। त्यसको आधारमा अनि 3 महिनादेखि 6 महिना, 6 महिना नागेका व्यक्तिहरूलाई थप खोप दिनको लागि कति चाहिन्छ र कसरी उपलब्ध गर्ने भन्ने बारेमा तयारी भइराखेको छ। हामीले त्यो जानकारी पाएका छौँ। हामीले तयारी त खोप सल्लाहकार समितिले गर्दैन, तर सल्लाह दिँदाखेरि हामीहरू चाहिँ यो यो कुराहरूमा तपाईँहरूले तयारी गर्नुहोस् भनेर हामी गरिरहेका छौँ।
जस्तो अध्यक्ष, जस्तो अब हामीले यो खोपकै कुरा गर्दै गर्दाखेरि पहिलो मात्रा जतिले लगाए दोस्रो मात्रामा त्यति जनसङ्ख्या सहभागी भएनन् भन्ने खालको पनि कतै कतै तथ्याङ्क भेटिन्छ। यसले गर्दा अरुचि हो कि भन्ने खालको पनि कतै शङ्का रहन्छ। अब यो खोप समान रूपमा देशभर पुर्याउँदै गर्दा, वितरण गर्दै गर्दा के कस्ता चुनौतीहरू हामीले सामना गऱ्यौँ, थोरै जानकारी लिन खोजेँ मैले तपाईँसँग।
यसमा पहिलो खोप लगाइहाल्यो, त्यसपछि अलिकति कोरोना पनि घटेको हो कि मान्छेमा पनि सबैतिर स्कुल बजारहरू पनि खोल्न थाले, अब त के किन लगाउन पर्यो र भन्ने कसैको एउटा भावना हुनसक्छ। दोस्रो चाहिँ कसै कसैले बढी मिसइन्फर्मेसन, गलत सूचनाको प्रवाहका कारणले गर्दा फलानालाई त यस्तो दोस्रो लगाउँदा यस्तो भएछ अरे भन्ने किसिमको गलत सूचना प्रवाहका कारणले त्यस्तो त्रास पनि भएको हुनसक्छ। तर जहाँसम्म यसो हेर्दा अब भइहाल्यो, अब त रोग छैन भन्ने किसिमको गलत सोचाइले गर्दा त्यो भएको हुनसक्छ। र खोप चाहिँ दोस्रो खोप र पहिलो खोपले जति रक्षा गर्छ त्योभन्दा धेरै बढी दोस्रो खोप दिएपछि मात्रै त्यो पहिला दिएर चिनाइयो, पहिला अलिकति स्टिमुलेट गरियो बडीलाई र त्यसपछि दोस्रो पटक दिँदाखेरि त्यसले अझै बढी एन्टिबडी लेभल बनाउँछ। त्यस कारणले त्यसको संरक्षण, त्यसबाट प्राप्त हुने सुरक्षा लामो समयसम्म रहन सक्ने भएको हुनाले दोस्रो खोप नलिएका व्यक्तिहरू सुरक्षित हुनुहुन्न, आफूलाई उहाँले सुरक्षित सम्झिनु भएन। र यहाँनिर म के अर्को कुरा भन्नु छ भने तपाईँ एक्लै व्यक्ति सुरक्षित, म के भयो त भइहाल्यो, मलाई केही चाहिएको छैन, म यस्तै हो भने पनि तपाईँले आफू वरिपरिका आफ्ना परिवारहरू सदस्यहरूलाई र आफ्नो समाजका अरू व्यक्तिहरूलाई जुन सङ्क्रमण गराउन सक्ने जुन सम्भावना छ त्यो बढेर जान्छ। त्यस कारण आफ्नो सुरक्षाको लागि मात्रै होइन कि आफ्नो परिवारका लागि र आफ्नो समाज, आफ्नो वरिपरिका व्यक्तिहरूको सुरक्षाका लागि पनि दोस्रो खोप र सिफारिस गरिए अनुसारको खोप लिन चाहिँ आवश्यक छ।
अन्त्यमा अध्यक्षज्यू, जस्तो हामीले कोरोनातर्फ केन्द्रित हुँदै गर्दाखेरि अन्य स्वास्थ्यसँग सम्बन्धित अन्य खोपहरू प्रभावित रहे कि रहेनन्, त्यसले असर गर्ने सम्भावना कस्तो रहन्छ, प्रभावित भए कि भएनन्, थोरै छोटोमा।
अरू खोप प्रभावित भयो भने, प्रभावित भयो कि भएनन् भन्नु खोज्नु भएको कि के भन्नु, अलिकति कुरा बुझिनँ।
जस्तो हामीले कोरोनामै केन्द्रित भएर कार्यक्रम, स्वास्थ्य सम्बन्धी कार्यक्रम गर्दै गर्दा अब बालबालिकालाई दिनुपर्ने, अन्य क्षेत्रलाई दिनुपर्ने।
हो, यो चाहिँ सही कुरा भन्नुभयो। अरू खोप कार्यक्रम चाहिँ अब प्रभावित भयो कि कोसिस सायद जरुर जारी छ राष्ट्रिय खोप कार्यक्रमको, तर के भनेदेखि सम्पूर्ण साधन स्रोत अहिले यो बिचको महामारीको समस्याले गर्दा यसमा धेरै ध्यान गएको जरुरै हो। त्यसले गर्दाखेरि स्वास्थ्य जुन जनशक्ति छ उनीहरूको समय यसले धेरै खाइदिएको हुनाले हाम्रो जुन राष्ट्रिय खोप कार्यक्रम अन्तर्गतका अन्य खोपहरूको उपयोगिता र त्यसको लिने सङ्ख्यामा चाहिँ केही कमी आएको जस्तो देखिन्छ। त्यसतर्फ पनि हामी चनाखो चाहिँ हुनैपर्छ।
हुन्छ, समय र जानकारीको लागि यहाँलाई धन्यवाद छ।
हस्, thank you.
दर्शकवृन्द, अन्तर्राष्ट्रिय स्तरमा कोरोना भाइरसको सङ्क्रमण बढ्दै गर्दा नेपालमा पनि यसको त्रास बढेको छ। खास गरी कोरोना भाइरसको नयाँ भेरिएन्ट जुन ओमिक्रोन छ, ओमिक्रोन कतिको सङ्क्रमण बढी हुने गर्छ अथवा यसको सङ्क्रमण हुँदै गर्दाखेरि अपनाउनु पर्ने सावधानी के कस्तो हुन्छ भन्ने विषयमा पनि हामी माझ जिज्ञासाहरू आएका थिए। यसै गरी नयाँ भेरिएन्ट छ, यसलाई चाहिँ बुस्टर डोजले काम गर्छ कि गर्दैन, बुस्टर डोज कस्तो व्यक्तिहरूको लागि आवश्यक छ भन्ने विषयमा पनि हामी माझ चासोहरू आएका थिए। यिनै विषयसँग केन्द्रित भएर हामीले सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग कुराकानी गरेका थियौँ। अब क्रममा उहाँसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दैछौँ।
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद तपाईँहरूलाई पनि।
विशेष गरी यो बुस्टर डोजको सन्दर्भमा धेरै पछिल्लो समय चर्चा पनि भइरहेको छ, यहाँले यदाकदा बताइ पनि राख्नु भएको छ। यद्यपि अब हामीले खोप लगाउनलाई करिब करिब 50% भन्दा बढी जनसङ्ख्या अझै पनि बाँकी नै रहेको सन्दर्भ छ देशभरि हामीले तथ्याङ्क हेर्दाखेरि। सँगसँगै अर्को भेरिएन्ट आउँदै गर्दा फेरि बुस्टर डोज चाहियो अथवा त्यो खालकोमा छलफलहरू भइरहेको छ। अब के अब हामी बुस्टर डोजतर्फै जानुपर्ने हो, पहिलाको खोपको समयावधि सकिएको हो अथवा के हो? अलिकति यो आम धेरैको जिज्ञासाको विषय छ, यसलाई प्रश्न पारिदिनु न।
अब हामीले अनुसन्धानलाई आधारित मानेर भन्नुपर्ने हुन्छ। अब अनुसन्धानलाई आधारित मान्दाखेरि चाहिँ सामान्यतया 6 महिना पछि चाहिँ हाम्रो जुन एउटा लगाएका पहिला खोप जुन दुई डोज पूर्ण खोप भन्छौँ हामीले, त्यसको चाहिँ एन्टिबडीको स्तर खस्किएको देखिएको र त्यो कारणले गर्दाखेरि चाहिँ अमेरिकामा त अब सुरु गरिसकेको अवस्था छ भने अरू देशहरूमा चाहिँ बुस्टर डोज लगाउने भनेर चाहिँ तयारीहरू गरिरहेको चाहिँ हामीले पाउँदछौँ। अब छिमेकी देश चिनमा पनि बुस्टर डोजहरू लगाइरहेको भन्ने कुराहरू चाहिँ अब यो जानकारीमा आइरहेको अवस्था हो।
हो।
त्यो कारणले गर्दा र केही समय अगाडि चाहिँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदले पनि नेपालमा यो जुन खोप लगाएकाहरूको चाहिँ झन्डै 5-6 महिनापछि 5 महिनापछि गरेको जुन एउटा नतिजा छ त्यसले के देखाउँथ्यो भन्दाखेरि चाहिँ हाम्रो जुन एन्टिबडीको जुन स्तर छ त्यो खस्किएको देखाएको थियो। अब हुन त अब एन्टिबडी खस्किने बित्तिकै अब एकदम डरलाग्दो अवस्था आइहाल्ने भन्ने त होइन, किन भन्दाखेरि जटिल अवस्था जाने अथवा मृत्यु नै हुने सम्भावना दुई डोजले पनि धेरै हदसम्म रोक्छ भन्ने कुराहरू छ। तर यति भन्दै गर्दाखेरि जुन अमेरिकाबाट आएको जुन तथ्याङ्क छ त्यसलाई आधार मान्ने हो भने चाहिँ जो एकदम कम समस्या भएको भनिएका छन् तीमध्येमा चाहिँ अलिक ज्येष्ठ नागरिक दीर्घरोगीहरूलाई चाहिँ समस्या भएको देखिएको त्यो खालको अनुसन्धानको नतिजा देखिन्छ। र तसर्थ नै उनीहरूले चाहिँ सुरुवातीमा चाहिँ अब ज्येष्ठ नागरिक, दीर्घरोगी, फ्रन्ट लाइनरमा भएकाहरू अथवा जो एकदमै समाजमा धेरै मान्छे घुलमिल गर्नुपर्ने खालको चाहिँ उहाँहरूको त्यो खालको कामकाज हुन्छ त्यस्ता व्यक्तिहरू, अङ्ग प्रत्यारोपण गरेका, यिनीहरूलाई चाहिँ अब पहिला सुरुमा दियो र पछिल्लो समयमा चाहिँ सबै उमेर समूहकोलाई दिने भनेर भनिएको छ। त्यो भनेको दुई डोज, दोस्रो डोज लागेको 6 महिनापछि भनेको छ।
हजुर।
यसरी चाहिँ अब यो हाम्रो शरीरमा जुन एन्टिबडी जुन बनेको हुन्छ त्यो खस्किरहेको अवस्था र अब हामीले विगतमा एकदम ठुल्ठुलो मानवीय क्षतिहरू भोगिरहेको अवस्थामा चाहिँ के होला भनेर चाहिँ अब कतै अब हाम्रो फेरि पुनः सङ्क्रमण भयो भने त्यसलाई चाहिँ त्यो जुन एन्टिबडी छ त्यसले चाहिँ अब त्यसको स्तरै घटेपछि चाहिँ पूर्ण रूपमा हामीले चाहिँ प्रतिरक्षा नपाउने हो कि रक्षा गर्ने क्षमता नहुने हो कि भन्ने त्यो खालको अब वैज्ञानिकहरू बिच एउटा एक प्रकारको सहमत जस्तो देख्छु मैले। यद्यपि केहीमा चाहिँ अब त्यो मात्र होइन, हाम्रो शरीरमा त अरू सेलहरू पनि हुन्छ, जस्तै बी सेल, टी सेल्स भन्ने हुन्छ, त्यसले तुरन्त आवश्यक पऱ्यो भने चाहिँ जटिल अवस्था जानबाट चाहिँ रोक्छ भन्ने गरेको छ।
यहाँको सुझाव चाहिँ विशेष गरी अब यो जुन खालको छलफल अहिले सरकारी लेभलमा अथवा मन्त्रालयमा, हिजो संसदीय समितिमा पनि त्यो विषयमा छलफल भइसकेको छ, बुस्टर डोज चाहिँ अब आवश्यक हो भन्ने खालको यहाँको लगभग निष्कर्ष होइन त?
तर यति हुँदा हजुर अब यसमा चाहिँ यस्तो छ, पहिला एक डोज पनि नलागेकोलाई पनि हामीले नजरअन्दाज गर्नु हुँदा उहाँहरूलाई पनि नलाउने भन्ने कुरा आउँदैन, सँगसँगै लगाउनुपर्छ। र जो रिस्कमा हुनुहुन्छ, जोखिममा हुनुहुन्छ, त्यो त अनुसन्धानबाटै हामीले चाहिँ त्यो आधारमा भन्ने हो। नेपालको हकमा अब विदेशी जो अमेरिका या अरू युरोपियन देशहरूको हकमा हामीभन्दा अगाडिबाट नै खोप लाउन सुरु गरेको हुनाले उनीहरूको नतिजा आउन थाल्यो, त्यसलाई आधार मानेर बुस्टर डोजहरू चाहिँ निर्धारण गर्दै गएको देखिन्छ।
डाक्टर साहब, हामीले छलफल गर्दै थियौँ, विशेष गरी अब अहिले बुस्टर डोजको विषयमा जसरी छलफल भइरहेको छ नेपालमा त अघि पनि हामीले केही तथ्याङ्क प्रस्तुत गऱ्यौँ कि 50% हाराहारीमा अझै पनि जनताहरूले खोप एउटा पनि नलाइकन बस्नुभएको छ होइन, अथवा त्यो पाउनु भएको छैन। त्यो स्थितिमा बुस्टर डोज भन्दै गर्दाखेरि ती जनता अथवा ती नागरिकहरू त फेरि योबाट वञ्चित रहने भयो नि त होइन?
हो, त्यो कारणले गर्दाखेरि नै उनीहरू पनि लाउनु पाउनुपर्छ। उनीहरूले झन् किन भन्दाखेरि हामीले दुई डोज लगाए पनि धेरै हदसम्म चाहिँ अस्पताल भर्ना हुने सम्भावना, मृत्यु हुने सम्भावना रोक्छ भन्ने कुरा त यसै पनि आएको छ। र सँगसँगै जसको एन्टिबडी खस्किएर यदि हाम्रो एउटा कुनै एकदम विशेष एउटा समूह या स्वास्थ्यमा समस्या भएका व्यक्तिहरूलाई त समस्या आउन सक्ने सम्भावना पनि रह्यो। त्यो खालको चाहिँ पहिचान गरेर त्यस्ता व्यक्तिलाई अब धेरैभन्दा धेरैलाई हामीले खोप लगाएर यतापट्टि हाम्रो लाउँदै नलागेकोलाई दिनु पर्यो, त्यो प्राथमिकता पर्यो। सँगसँगै यतातिर जसको चाहिँ खस्किया हुन्छ उसलाई पनि त हामीले मृत्यु हुनुबाट या अस्पताल जानबाट रोक्नको लागि त हामीले कुनै उपाय त अपनाउनु पर्छ। र यदि त्यो उपाय बुस्टर डोज हो भने हामी सँगसँगै जस्तो चाहिँ अब अमेरिकामा जस्तो सबै उमेरका अथवा सबैलाई भनेर अब उनीहरूको देशले त यो उत्पादन पनि गर्ने भयो र उहाँहरूले चाह्यो भने त तुरुन्तै उपलब्ध गराउन सक्ने भयो। तर हाम्रो देश जहाँ चाहिँ खोप उत्पादन हुँदैन, हामीले खरिद गरेर ल्याउनु पर्ने हुन्छ अथवा कसैको सहयोगबाट मात्र हामीले यो लगाउने गरिरहेको अवस्थामा चाहिँ एकैचोटि सबैलाई भन्नुभन्दा पनि कस्तो कुन चाहिँ समूह या कस्तो अवस्था भएका व्यक्तिहरूलाई चाहिँ समस्या आउँदो रहेछ, अब आगामी दिनमा त यो 6 महिना त पार गर्दैछ, यो अवस्था चाहिँ हेर्नुपर्छ र सोही अनुसार प्राथमिकतामा राख्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। र त्यसमा चाहिँ अब डब्लुएचओले पनि एउटा बुदामा निर्णय गरेको छ कि यो जुन सिनोभ्याक अथवा सिनोफार्मा जुन तपाईँ हामीले लगाएको भेरोसेल भयो, यिनीहरूको चाहिँ थप डोज चाहिँ दिन सकिन्छ, तर समुदायमा धेरैभन्दा धेरैले लगाएपछि भन्ने कुराहरू गरेछ। तर हामीले यसलाई चाहिँ प्यारालालली कसलाई चाहिँ मानवीय क्षति हुन सक्ने सम्भावना छ या देखिरहेछ उसलाई पनि दिनु पर्यो र सँगसँगै चाहिँ जसले चाहिँ लाउन पाएको छैन उसलाई पनि सँगसँगै लगाउनु पर्छ भन्ने छ।
डाक्टर साहब, अब यो मेरो एउटा बुझाइ पनि हुनसक्छ र यो वैज्ञानिक प्रश्न पनि हुनसक्छ। पछिल्लो समय जुन खालको हिसाबले यो भेरिएन्टहरू, नयाँ नयाँ भेरिएन्टहरू आइरहेछन्, अब हामी बुस्टरमा जाँदैछौँ, त्यस पछाडि फेरि ओमिक्रोन पछाडि अर्को कुनै त्यस्तो भेरिएन्ट आउला, फेरि हामीले अर्को बुस्टर खोज्नुपर्ने हो कि? यसले अब मानवीय स्वास्थ्यमा पार्न सक्ने स्वास्थ्यमा कस्तो खालको असर पार्ला होइन, यो एउटा वैज्ञानिक प्रश्न हुन सक्ला। यद्यपि त्यो एउटा शोचनीय विषय त हो नि त, होइन र? यो पाटोमा पनि हामीले सोच्नुपर्छ कि पर्दैन होला?
वास्तवमा हामीले जुन खोप लगाएका छौँ, एन्टिबडी खस्किने बित्तिकै के हामी एकदमै डरलाग्दो खतरामा हो भन्ने प्रश्नको उत्तर अहिले पनि छैन। मैले अघि भने एन्टिबडी मात्र हेर्ने होइन कि एउटा यस्तो समूह विशेषज्ञहरूको छ जसले चाहिँ एन्टिबडी मात्र होइन कि हामीले बी सेल टी सेल भन्ने जुन अघि मैले भने त्यसले पनि तुरुन्त सङ्क्रमण भयो भने आक्रमण गर्छ या यो यसलाई न्युट्रलाइज गर्छ भन्ने छ।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले कोरोना भाइरससँग सम्बन्धित तपाईँले पठाउनुभएका चासोहरूलाई लिएर गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गऱ्यौँ। खास गरी कोरोना भाइरसको खोप छ, जुन त्यस विरुद्ध लगाउने खोप छ, बुस्टर डोज, त्यस विषयमा केन्द्रित रहेर हामी माझ धेरै जिज्ञासा आएका थिए र तिनै विषयवस्तुलाई हामी तपाईँमाझ प्रस्तुत गरेका थियौँ। आजको लागि कार्यक्रमको समय सक्ने लागेको छ। कार्यक्रमबाट बिदा हुनुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी भएर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामीमाझ पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले पठाउने माध्यम यहाँ प्रस्तुत गर्दछौँ।
कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामीमाझ पठाउँदै गर्नुहोला। तिनको समाधानका लागि हामी दैनिक रूपमा तपाईँमाझ उपस्थित हुनेछौँ। हवस् त, आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ पनि नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।